त्यसबेला आकाशवाणी भयो। आकाशवाणीले भन्यो, हे वसुदेव, मेरो मायाले सबै रक्षकहरू अचेत अवस्थामा सुतेका छन्, द्वारहरू सबै खुलेका छन्। तिमी बालकलाई लिएर गोकुलमा जाऊ र नन्दको घरमा यशोदा भएको ठाउँमा बालकलाई छाडेर योगमायालाई लिएर आऊ। यो वाणी सुनेपछि वसुदेव गोकुल जान कारागारबाट बाहिर निक्लिए। उनी यमुनाको किनारमा पुगे। यमुनामा जल अत्यधिक थियो। योगमायाको प्रभावले वसुदेव यमुनामा प्रवेश गर्न साथ जल घट्यो। यमुना तरेर नन्दको घर पुगेका वसुदेवले यशोदाको शय्यामा आफ्नो बालकलाई सुताइदिए। त्यसपछि उनले यशोदाकै पुत्र योगमायालाई बोकेर मथुरामा आए देवकीको काखमा राखिदिए। योगमाया जोडले रुन लागिन्। बच्चा रोएको आवाज सुनेर कंसका रक्षकहरूले कंसलाई सुनाए। कंस दौडदै कारागारमा आयो। उसले देवकीसँग बच्चा खोसेर घुमाउँदै पत्थरमा बजार्न खोज्यो, तर ती बालिका कंसको हातबाट फुत्किएर आकाश मार्गमा गइन् र दिव्य रूप धारण गरेर उनले भनिन्, हे दुष्ट कंस, मलाई मारेर तैँले के पाउँछस्? तँलाई मार्नेवालाले अन्यत्रै कतै जन्म लिइसके। कंससँग यति भनेर भगवती आकाशमा विलीन भइन्। भगवतीको कुराले आश्चर्य मान्दै कंसले आफ्नो महलमा गएर बकासुर, धेनुकासुर, वत्सासुर आदि दानवहरूलाई बोलाएर भन्यो, जहाँ नवजात शिशु मिल्छन् त्यसलाई मारिहाल्नु। बालघातिनी पुतनाले पनि गोकुलमा गएर बालक मार्ने काम गर्नु। कंसले यसरी आदेश दिएपछि सर्वत्र बालकहरूमाथि अत्याचार हुन लाग्यो। यता नन्दको घरमा पुत्र जन्मको ठुलो समारोह भयो। यो कुरा कंसले पनि कुनै दूतको माध्यमबाट थाहा पायो। उसलाई नन्दको घरमा वसुदेवको अन्य पत्नीहरू रहन्छन् भन्ने कुरा थाहा थियो। उसले नन्द बाबा आदि गोपहरू देवताकै अंशबाट उत्पन्न तिम्रा शत्रु हुन् भन्ने कुरा नारदबाट सुनेको थियो। तसर्थ गोकुलमा नन्दको घरमा बालक भएको थाहा पाएर ऊ अत्यन्त चिन्तित भयो। उसले बालकलाई मार्न पठाएका दैत्यहरू पुतना, बकासुर, वत्सासुर, धेनुकासुर आदि थुप्रै राक्षसहरूलाई श्रीकृष्णले मारेको, कालिय नागसँग युद्ध गरेको, गोवर्धन पर्वत उठाएको आदि श्रीकृष्णको अद्भुत पराक्रम सुनेर मेरो काल यही हो भन्ने निश्चय गर्यो। महान बलशाली केशी पनि मारिएपछि कंसले नारदको सल्लाह अनुसार धनुष यज्ञको बहानामा कृष्ण बलरामलाई मथुरा बोलाउने योजना गरेर अक्रूरलाई गोकुल पठायो। अक्रूरका साथ कृष्ण बलराम मथुरा आउनुभयो। कृष्ण बलरामले मथुरामा धनुष तोड्नुभयो, कुबलापीड हात्ती मार्नुभयो र अन्त्यमा चाणुर, मुष्टिक, सल तोसल आदि पहलमानहरूको साथमा कंसको पनि वध गरेर उग्रसेनलाई राजगद्दीमा बसाउँदै वसुदेव र देवकीलाई जेलबाट मुक्त गराएर मथुरामा नै बस्न लाग्नुभयो। श्रीकृष्ण बलरामले उपनयन संस्कार गरेर वेदाध्ययनका लागि सान्दीपनी ऋषिको आश्रममा गएर अध्ययन पूरा गरेपछि गुरु दक्षिणाको रूपमा 10 वर्ष अगाडि समुद्रमा डुबेर मरेको गुरुपुत्रलाई बचाएर ल्याइदिनु भयो। ज्वाइँ कंसलाई मारेको बदला लिन जरासन्धले मथुरामा पटक पटक आक्रमण गर्यो। श्रीकृष्ण बलरामले 17औं पटकसम्म जरासन्धलाई हराउनुभयो। 18औं पटक जरासन्धले काल यवनलाई युद्धमा अगाडि लगायो। त्यसबेला श्रीकृष्णले समुद्रको बीचमा विश्वकर्माद्वारा द्वारका नगरको स्थापना गरेर काल यवनलाई मुचुकुन्दको दृष्टिबाट भस्म गराएर समस्त यादवहरूका साथमा जरासन्धसँग युद्धमा हारे जस्तो गर्दै मथुरालाई छाडेर द्वारका प्रस्थान गर्नुभयो। द्वारकामा श्रीकृष्णले रुक्मिणीसहित जाम्बवती, सत्यभामा, मित्रवृन्दा, कालिन्दी, लक्ष्मणा, भद्रा तथा नाग्नजितीसँग विवाह गर्नुभयो। रुक्मिणीको पुत्र प्रद्युम्नलाई शम्बरासुरले प्रसव गृहबाट चोरेर समुद्रमा फालिदिँदा श्रीकृष्णले योगमायाको स्तुति गरेर 16 वर्षपछि छोरा उपस्थित हुने वरदान पाउनुभयो। राजा जन्मेजयले सोधे, गुरुदेव, श्रीकृष्ण साक्षात भगवान हुनुहुन्छ, फेरि पनि उहाँलाई किन अनेकौं कष्टले दुःख दियो? भगवानले आफ्नै कष्टलाई हरण गर्न सक्नु भएन भने अरूका कष्टलाई कसरी हरण गर्नुहोला? उहाँले आफ्नै पुत्रको हरण हुँदा पनि किन थाहा पाउनु भएन? व्यासले भन्नुभयो, राजन, तिमीले बडो राम्रो प्रश्न गर्यौ। भगवानका लीलाको यथार्थ नबुझ्दा सबैको मनमा यस्तै शङ्का हुनु स्वाभाविक हो। तर राजन, भगवान श्रीकृष्ण यी सबै लीला मनुष्यहरूमा हुने मायाको प्रकोप देखाउनको लागि गर्दै हुनुहुन्छ। भगवान मनुष्य बनेर आउनुभएको छ, अत उहाँले मनुष्योचित लीला गर्दै हुनुहुन्छ र मनुष्यका लागि माया बलवती राजन नराणाम बुद्धि मोहिनी शाम्भवी विश्रुता लोके को वा मोहम न गच्छति। बुद्धिलाई विमोहित गर्न सक्ने माया बडो बलवान हुन्छ। जुन माया शाम्भवी नामले प्रसिद्ध छ, संसारमा कुनै यस्तो प्राणी छैन जो यस मायाको प्रभावबाट मोहित नहोस्। देवताहरूले पनि मायाबाट पार पाउन सकेका छैनन्। एक समय सत्यभामाले भगवानसँग कल्पवृक्ष ल्याइदिन आग्रह गरिन्। भगवान विष्णु यानि कि कृष्ण कल्पवृक्ष ल्याउन स्वर्ग जानुभयो। इन्द्रले कल्पवृक्ष दिन मानेनन्। उहाँले इन्द्रसँग युद्ध गरेर कल्पवृक्ष ल्याउनु भयो। यसरी भगवानले आफू पनि स्त्रीको वशमा छु भन्ने लीला संसारमा देखाउनु भयो। रुक्मिणीको प्रद्युम्न आदि बलशाली पुत्र देखेर जाम्बवतीले कृष्णसँग सुन्दर सन्तानको याचना गरिन्। उनको इच्छा पूरा गर्न भगवान श्रीकृष्णले शिवभक्त उपमन्युसँग पाशुपत दीक्षा ग्रहण गरेर शिवको घोर तपस्या गर्दै आफ्नो एउटा आँखा भगवान शिवलाई अर्पण गर्नुभयो। त्यस बेलादेखि श्रीकृष्णलाई काना अर्थात् एक अङ्गबाट हीन भएको भनिन्छ। कृष्णको तपस्यादेखि प्रसन्न भएर पार्वतीसहित भगवान शिवले त्यहाँ आएर वरदान दिनुभयो। शिवले भन्नुभयो, कृष्ण, तिम्रा सबै पत्नीबाट 10-10 सन्तान हुनेछन्। पार्वतीले भन्नुभयो, कृष्ण, 100 वर्ष पुगेपछि विप्र तथा गान्धारीको श्रापले यादवहरू मारपिट गरेर नष्ट हुनेछन् भने तिमी निजधाम गएपछि अष्टावक्रको श्रापले तिम्रा पत्नीहरूलाई चोरले हरण गर्नेछन्। यति भनेर पार्वती सहित शिव अन्तर्ध्यान हुनुभयो। श्रीकृष्ण पनि उपमन्युलाई प्रणाम गरेर द्वारका आउनुभयो। राजन, श्रीकृष्णको अवतारको बेला श्रीकृष्णको लीलालाई प्रत्यक्ष या अप्रत्यक्ष रूपबाट साथ दिने सबै पात्रहरू कुनै न कुनै देवताका रूप थिए, धर्म या अधर्मकै अंश थिए। तिनीहरूमध्ये केहीको परिचय यस्तो छ। पूर्वजन्मका कश्यप या कश्यपकै अंशबाट वसुदेवको जन्म भयो। अदितिको अंशबाट देवकी उत्पन्न भइन्। त्यस्तै शेषनागको अंशबाट बलराम, नरमुनिको अंशबाट अर्जुन, धर्मबाट युधिष्ठिर, पवनदेवबाट भीमसेन, अश्विनी कुमारबाट माद्रीपुत्र नकुल र सहदेवको जन्म भयो। सूर्यबाट कर्ण, धर्मबाट महात्मा विदुर, बृहस्पतिबाट द्रोणाचार्य, शिवबाट अश्वत्थामा उत्पन्न भए। समुद्रको अंशबाट महाराज शन्तनु, गङ्गाबाट शन्तनु पत्नी, गन्धर्व राजबाट देवक र वसुको अंशबाट भीष्मको जन्म भयो। मरुदगणबाट विराट, अरिष्टनेमी पुत्र हंसको रूप अंशबाट धृतराष्ट्र, कुनै एक मरुदगणको अंशबाट कृपाचार्य तथा अर्का मरुदगणको अंशबाट कृतवर्माको जन्म भयो। कलिको अंशबाट दुर्योधन, द्वापरको अंशबाट शकुनी, सनतकुमारको अंशबाट प्रद्युम्न, वरुणको अंशबाट द्रुपद धरातलमा आए। त्यस्तै भगवती लक्ष्मी नै द्रौपदी बनेर आउनुभयो। विश्वदेवको अंशबाट द्रौपदीका 5 पुत्र, सिद्धिको अंशबाट कुन्ती, धृतिबाट माद्री, मतीबाट गान्धारी, अप्सराहरूबाट कृष्णपत्नी र कालनेमी राक्षसको अंशबाट कंसको जन्म भएको थियो। यस प्रसङ्गसँगै श्रीमद् देवीभागवतको चतुर्थ स्कन्धको अति संक्षिप्त कथालाई हामीले पूर्ण गरेका छौँ। अब यहाँबाट पञ्चम स्कन्धको कथातिर लाग्दैछौँ। जन्मेजयले सोधे, गुरुदेव, महिषासुर, रक्तबीज आदि दैत्यको उत्पत्ति कसरी भयो एवं महालक्ष्मीको प्राकट्य बारे पनि म जान्न चाहन्छु। व्यासले भन्नुभयो, राजन, दनो पुत्रो महाराज विख्यातौ क्षितिमण्डले। प्राचीन समयमा दनु नाम गरेका दानवका रम्भ र करम्भ नाम गरेका दुई पुत्र थिए। तिनीहरूले सन्तान प्राप्तिका लागि पञ्चनद नदीको किनारमा बसेर कठोर तपस्या गरे। एक दिन उनीहरू नदीमा स्नान गर्न जाँदा देवराज इन्द्रले गोहीको रूपमा आएर करम्बको वध गर्नुभयो। यस कुराले दुखी रम्भले मन थाम्न नसकेर आफ्नो शिर काटेर अग्निमा हवन गर्न लाग्यो। त्यो बेला अग्निदेवले प्रकट भएर मर्नबाट उसलाई रोक्दै वरदान माग भन्नुभयो। रम्भले तिनै लोकमा विजय प्राप्त गर्ने सुरवीर पुत्र माग्यो। अग्निदेवले अगाडि जसलाई देखेर तिमीमा काम भाव जाग्ला उसैबाट तिम्रो पुत्र हुनेछ भनेर वरदान दिनुभयो। अग्निदेवबाट यस्तो वरदान पाएको रम्भले बाटोमा एउटा भैँसी देख्यो। रम्भको स्वभाव पशुको थियो, अत त्यसले त्यसै भैँसीमा गर्भ स्थापना गरेर भैँसीको रक्षा गर्न लाग्यो।
कुनै राक्षसी नै भैँसीको रूपमा त्यहाँ आएकी थिए। एक दिन त्यही भैँसीका लागि कामान्ध अर्को पाडोसँग युद्ध गर्दा रम्भको मृत्यु भयो। भैँसी भाग्दै कुनै यक्षको शरणमा गई। यक्षले पाडोलाई मारेर भैँसीको रक्षा गर्यो। त्यसपछि भैँसी स्वरूपा राक्षसीले रम्भको शरीर काखमा राखेर चिता प्रवेश गर्न लाग्दा त्यसको गर्भबाट पुत्र रूपमा महिषासुरको जन्म भयो। पुत्रलाई सहयोग पुर्याउन रम्भ पनि पुनः चिताबाटै रक्तबीजको रूपमा उत्पन्न भयो। सबै दानवहरूले मिलेर महिषासुरलाई दानवहरूको राजा बनाए। उसले ब्रह्माजीको तपस्या गरेर स्त्री जाति बाहेक अरूबाट नमारिने वरदान प्राप्त गरेर सर्वत्र अत्याचार मचाउन थाल्यो। इन्द्रादि देवताहरूले उसको अत्याचार रोक्न अनेकौं प्रयत्न गरे, तर केही लागेन। देवताहरू ब्रह्माजीको शरणमा गए। ब्रह्माजीले महिषासुर वरदानको कारण स्त्री जातिबाट मात्रै मारिने भन्दै सबै देवतालाई लिएर क्रमैले शिव र विष्णुकोमा पुग्नुभयो। शरणमा आएका ब्रह्मा र शिवसहितका देवतालाई विष्णुले भन्नुभयो, अद्य सर्वसुराणां वै तेजोभि रूप सम्पदा उत्पन्ना चेद्वरारोहा सा हन्यान्तम रणे बलात्। हे देवता हो, अब हामी सबै देवताहरूले आफ्नो तेजबाट कुनै श्रेष्ठ नारीको उत्पत्ति गराएर तिनै नारीद्वारा दैत्यको वध गराउनु पर्दछ। देवताहरूसँग यति भनेर भगवान विष्णुले आफ्नो शरीरबाट एउटा महान तेजपुञ्जको उत्पत्ति गराउनु भयो। त्यस तेजपुञ्जमा शङ्कर, ब्रह्मा, इन्द्र आदि सबै देवताहरूले आफ्नो शक्ति मिलाए, जसबाट त्रिगुणात्मिका 18 हात भएकी विश्वलाई नै मोहित गर्नेवाली सर्वगुण सम्पन्ना साक्षात महालक्ष्मी भगवती प्रकट हुनुभयो। महालक्ष्मी प्रकट हुँदा उहाँको आत्मा र 18 हात भगवान विष्णुको तेजबाट बनेको थियो। त्यस्तै शङ्करको तेजबाट गौरवर्णको मुख, यमराजको तेजबाट केश, अग्निको तेजबाट 3 आँखा, वायुको तेजबाट दुवै कान, कुबेरको तेजबाट नाक, वसुको तेजबाट औँला, इन्द्रको तेजबाट कटिप्रद, विष्णु पृथ्वीको तेजबाट नितम्ब बनेका थिए। यस्तै महालक्ष्मीलाई देखेर महिषासुरबाट पीडित सम्पूर्ण देवताहरूले अत्यन्तै खुसी हुँदै भगवान विष्णुको सल्लाह अनुसार आफ्नो हतियार पनि महालक्ष्मीलाई प्रदान गरेर स्तुति गरे। स्तुतिबाट प्रसन्न भगवतीले देवताहरूलाई अभयदान दिएर अट्टहासको हाँसो गर्दै युद्धभूमितिर प्रस्थान गर्नुभयो। महिषासुरले महालक्ष्मीको अट्टहास सुनेर सेनापतिलाई बोलाएर यो कसको हाँसो हो भनेर सोध्यो। सेनापतिले युद्ध मैदानमा दूत पठायो। दूतले सुन्दर रूपवती महालक्ष्मीलाई देखेर सबै कुरा महिषासुरलाई बतायो। दूतका मुखबाट महालक्ष्मीको सुन्दरताको वर्णन सुनेर महिषासुरले उनलाई पत्नी बनाउने विचार गर्यो। मन्त्रीलाई बोलाएर भरसक सम्झाइ बुझाइ र नभए जबरजस्ती भए पनि महालक्ष्मीलाई पक्रेर ल्याउनु भन्ने आदेश दियो। मन्त्रीले महालक्ष्मी भएको ठाउँमा गएर मिठो बोलीले महिषासुरको सन्देश सुनायो। उसका कुरा सुनेर देवीले हाँस्दै भनिन्, हे मन्त्री, कुनै बेला दैव महिषासुरको पक्षमा थियो, तर अब देवताको पक्षमा छ। दैव प्रतिकूल हुँदा साधारण रौँ पनि वज्रतुल्य हुन्छ, तर त्यही दैव जब अनुकूल हुन्छ तब वज्र पनि रुवा जस्तै नरम हुन्छ। जसको मृत्यु नजिक हुन्छ त्यसका लागि औषधि या सैन्य बल आदि प्रपञ्चले कुनै लाभ दिँदैन। दैवले प्राणीको मृत्यु जसरी विधान गरेको छ, समय आएपछि त्यसको मृत्यु त्यसै प्रकारले हुन्छ, यसमा कुनै सन्देह छैन। तिमीले शान्तिपूर्वक आदरका साथ मेरो स्वागत गर्दै मिठो बोल्यौ, त्यसैले म तिमीलाई मार्दिनँ। तर अब तिमीले गएर महिषासुरलाई मेरो सन्देश दिनु कि उसले बाँच्ने भए पाताल जाओस्। मन्त्रीले आएर देवीको सारा कुरा महिषासुरलाई सुनायो। महिषासुरले थुप्रै मन्त्रीहरूलाई बोलाएर अब के गर्ने भनेर सल्लाह माग्दा बुढा मन्त्री बिडालाक्षले भन्यो, हे नृपश्रेष्ठ, सत्य वचन सुन्दा तितो लागे पनि कल्याणकारी हुन्छ, तर सुन्दा मिठो लागे पनि असत्य वचनले अहित नै गर्दछ। हितकारी कुरा भन्ने, सुन्ने र पालन गर्ने मान्छे पाउन दुर्लभ हुन्छ, तर चाटुकारिता गर्नेको कुनै खाँचो हुँदैन। त्यसैले मेरो विचारमा ती स्त्रीसँग युद्ध नगर्नु नै राम्रो होला, किनकि हजुरको मृत्यु स्त्री जातिबाटै हुने मैले सुनेको छु। बिडालाक्षको कुरा सुनेर सेनापति विरूपाक्षले भन्यो, स्त्रीहरूमा बढाइ चढाइ गरेर बोल्ने बानी हुन्छ, हामीले डराउनु हुँदैन, बरु म एक्लै युद्ध मैदानमा जान्छु। उसका कुरामा दुर्धरले समर्थन जनाउँदै भन्यो, स्त्रीहरू हाँस परिहाँस र फुर्क्याइबाट बसमा पर्छन् भने म मिठा मिठा कुरा गरेर तिनलाई लिएर आउँछु। दुर्धरको कुरालाई बिचैमा काटेर ताम्रले भन्यो, हे महाराज, ती बुद्धि सम्पन्ना स्त्री न कामातुर हुन् न उनले भनेका वचनमा व्यङ्ग्य छ। 18 हात गरेर युद्ध मैदानमा आएकी ती स्त्रीलाई देख्दा मलाई लाग्दछ कि अब हामी दैत्यबाट दैव विपरीत भएको छौँ। ती स्त्री देवताहरूले रचेका मोहकारी माया हुन्। तर पनि महाराज, हामीले कायरता देखाउनु हुँदैन। जित हार शुभ अशुभ सबैलाई समान सम्झँदै युद्ध त गर्नै पर्दछ। सबै मन्त्री र सेनापतिहरूको आफ्नै खाले सल्लाह सुनेपछि महिषासुरले ताम्रलाई साम, दान, दण्ड एवं भेद आदि चारै नीतिको प्रयोग गरेर ती स्त्रीहरूलाई ल्याउन भन्यो। ताम्रले महिषासुरको आदेश अनुसार विशाल सेनाका साथमा महालक्ष्मी भएको ठाउँमा गएर सबै तरहले फकाउन खोज्यो, तर सकेन। उसका सबै सेनाहरू देवीको कृप दृष्टिबाट समाप्त भए। ताम्रासुर डरले थरथर काँप्दै भागेर महिषासुर भएको ठाउँमा आयो। बुढा मन्त्री बिडालाख्यले कि त देवीको शरणमा कि त देवीले भने चाहिँ पाताल जाउँ भनेर पुनः महिषासुरलाई सम्झाउन खोज्यो, तर दुर्मुख, बास्कल, सेनाध्यक्ष चेच्छुराख्य आदिले उसका कुरालाई कायरता भन्दै देवीसँग युद्ध गर्न गए र त्यही नै समाप्त भयो। त्यसपछि महिषासुरका आज्ञाले बिडालाक्ष, ताम्र, ऋषिलोमा आदि सज्जन दैत्यहरू मनमा नै भगवतीको स्मरण गर्दै देवीसँग युद्ध गर्न गए। देवीले उनीहरूसँग भन्नुभयो, हे दैत्य हो, म सज्जनको रक्षा तथा दुष्टको नाश गर्न आएकी हुँ। तिमीहरू महिषासुरको आज्ञाले असमञ्जस मन बनाएर मसँग युद्ध गर्न आएका छौ, तर चिन्ता नगर, तिमीहरूले मेरो धाम पाउनेछौ। यति भनेर महालक्ष्मीले युद्ध मैदानमा अस्त्रद्वारा वध गरेर उनीहरूलाई आफ्नो धाम पठाउनुभयो। उनीहरूका सैनिकहरूलाई देवीको वाहन सिंहले खाएर समाप्त पारिदियो। यसरी महिषासुरका सैनिकहरूको महाविनाश भयो। यसपछि सुन्दर मनुष्यको रूपमा गदा नारिएको रथमा चढेर स्वयं महिषासुरले युद्ध मैदानमा गएर देवीलाई भन्यो, हे देवी, म तिम्रो रूपमा मुग्ध छु। तिमीले मलाई पति स्वीकार गरेर तिनै लोकको ऐश्वर्य भोग। देवीले भन्नुभयो, महिषासुर, मेरो मनमा विवाह गरेर तँसँग विषय भोग गर्ने होइन, युद्ध गर्ने इच्छा छ। तसर्थ कि मसँग युद्ध गर कि तँलाई बाँच्ने इच्छा भए मेरो आज्ञाले पाताल जा। महिषासुरले भन्यो, सुन्दरी, मैले तिमीमाथि कसरी हतियार चलाउँ? शास्त्रमा स्त्री, बालक, वृद्ध तथा सज्जनमाथि हतियार नचलाउनु भनेको छ। सुन्दरी, अहिले तिमीले मलाई त्याग्यौ भने पछि मन्दोदरीले जस्तै पश्चाताप गर्नुपर्नेछ। देवीले भन्यो, कुन मन्दोदरी? महिषासुरले भन्यो, अघि कुनै समयमा सिंहल नाम गरेको देशमा चन्द्रदेव नाम गरेका कुनै राजा थिए। उनकी एक छोरी थिइन्, तिनको नाम थियो मन्दोदरी। उमेर पुगेपछि उनीसँग पहिले राजकुमार कम्बुग्रीव र पछि कोसल देशका राजकुमार वीरसेनले विवाहको प्रस्ताव राखे। तर कामदेवको प्रबलताको उदाहरण दिई दिई सम्झाउँदा पनि मन्दोदरीले म कुमारी नै बस्छु भनिन्। मन्दोदरीकी एउटी बहिनी थिइन् इन्दुमती। उनी विवाह उमेरकी भएपछि उनको लागि राजा चन्द्रसेनले स्वयंवरको आयोजना गरे। स्वयंवरमा इन्दुमतीले एक सुन्दर राजकुमारलाई वरण गरिन्। त्यसै स्वयंवरमा मन्दोदरीको मनमा पनि काम वासनाले प्रवेश गर्यो। उनले पनि त्यही कुनै विचारै नगरी मद्रसेनका राजा चारुदेष्णलाई वरण गरिन्। चारुदेष्ण महादुष्ट थियो। उसले मन्दोदरीलाई कहिले सुख दिएन। उनले सधैँ रोएरै जीवन बिताउनु पर्यो। महिषासुर भन्दछ, हे सुन्दरी, तिमीले पनि म जस्ता राजालाई अनादर गर्यौ भने पछि कामातुर भएर कुनै त्यस्तै दुष्टको फेला पर्नु पर्ला, अत मसँग विवाह गर। महिषासुरको कुरा सुनेर देवीले हाँस्दै युद्धको नै हाँक दिनुभयो। दुवैको बीचमा भयङ्कर युद्ध सुरु भयो। अनेक तरहले महायुद्ध गर्दा गर्दै अन्त्यमा महिषासुर देवीको हातबाट मारियो। महिषासुरको संहार भएपछि देवताहरूले अनेक तरहले देवीको स्तुति गरे। देवी त्यहाँबाट मणिद्वीप जानुभयो। व्यास ऋषिले राजा जन्मेजयलाई श्रीमद् देवीभागवतको तृतीय दिनको कथा सुनाउने क्रममा यस्ता विभिन्न कथाहरू सुनाउनुभयो, जसलाई मैले अति संक्षिप्त रूपबाट यहाँहरूको माझमा सुनाउने काम गरेँ।
र यहाँहरूसँग भोलि फेरि निर्धारित समय भएपछि चतुर्थ दिनको कथा लिएर उपस्थित हुने बाचा गर्दछु र पुनः यहाँहरूसँग आग्रह गर्दछु कि यो कथा धेरैभन्दा धेरै महानुभाव भएको ठाउँमा पुगोस्। त्यसको लागि फेसबुक चलाउनेहरूले सेयर गरिदिन सक्नुहुन्छ, कमेन्ट पनि गर्न सक्नुहुन्छ, लाइक गर्न सक्नुहुन्छ। युट्युब च्यानल जसले चलाउनुहुन्छ भने पुराण दर्शनमा गएर सब्सक्राइब गरिदिनु हुनेछ, बेल आइकन पनि दबाइदिनु हुनेछ। त्यसो हुँदा भोलिका कथा पनि निर्धारित समयमा तपाईँ भएको ठाउँमा आउनेछ। यो आग्रह पनि गर्दै माता भगवतीले सबैको कल्याण गर्नुहुनेछ। मातासँग यो प्रार्थना गर्दै म आफ्नो वाणीलाई विश्राम दिन्छु। जयन्ती मङ्गला काली भद्रकाली कपालिनी दुर्गा क्षमा शिवा धात्री स्वाहा स्वधा नमस्तुते।